Hello and नमस्ते everyone, welcome back to Nabina's garden. साथीहरू, आजको भिडियोमा चाहिँ म कुरा गर्न जाँदैछु यो पिटुनिया फुलको बारेमा। यो पिटुनियाको फुल चाहिँ अहिले मेरो गार्डनमा एकदमै राम्रोसँग फुलिरहेको छ। यो फुल चाहिँ जाडोमा फुल्ने एकदमै राम्रो फुल हो। यसरी पटलाई नै एकदमै राम्रोसँग कभर गर्ने गरी फुल्छ कि यो फुल। यसलाई चाहिँ हामीले धेरै नै कलरहरूमा पाउन सकिन्छ। यसको चाहिँ सिङ्गल प्याटल र डबल प्याटलमा पनि पाउन सकिन्छ। मसँग पनि डबल र सिङ्गल प्याटलमा रहेको छ। यो सिङ्गल प्याटलको फुलहरूलाई चाहिँ मैले घरमा नै बिउहरू जमाएर आफूले नै उमारेर यसरी ढकमक्क तरिकाले फुलाएकी छु। यो डबल प्याटलको चाहिँ मैले नर्सरीबाट किनेर ल्याएकी छु। डबल प्याटलको चाहिँ मसँग 3वटा मात्रै प्लान्टहरू रहेको छ। सिङ्गल प्याटलको चाहिँ धेरै नै रहेको छ कि। आज चाहिँ म तपाईहरुमाझ यो पिटुनियाको केयर टिप्सको बारेमा कुरा गर्न जाँदैछु। हामीले पिटुनिया फुललाई यसरी राम्रोसँग ढकमक्क फुल फुलाउनको लागि के के कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ सबै तपाईहरुमा सेयर गर्दै जानेछु। भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोला। सबैभन्दा पहिले कुरा गरौँ हामीले यो पिटुनियाको फुललाई रोप्नुपर्ने माटो मिक्सचरको बारेमा। यसलाई चाहिँ मैले 2 भाग बारीको माटो, एक भाग चाहिँ एकदमै राम्रोसँग डिकम्पोज भएको गोबर मल र थोरै पिनाको धुलो र थोरै फङ्गिसाइड मिक्स गरेर रोपेकी थिएँ। एकदमै राम्रोसँग सोइल मिक्सचर चाहिँ तयार पार्नुपर्ने हुन्छ। यो चाहिँ सिजनेबल फुल हो। यो फुलहरू चाहिँ 4-5 महिनासम्म मात्रै फुल्ने गर्छ। फुल्दाखेरि हेर्नु न यस्तो राम्रोसँग ढकमक्क तरिकाले फुल्ने गर्छ कि। त्यसै कारणले हामीले यो प्लान्टहरू रोप्ने सोइल मिक्सचर चाहिँ एकदमै राम्रो, एकदमै धेरै मोलिलो खालको बनाएर रोप्नुपर्ने हुन्छ। मैले पनि त्यस्तै खाले सोइल मिक्सचरमा यसलाई रोपेकी थिएँ, त्यसैले एकदम राम्रोसँग फुलहरू फुलिरहेको छ। मैले यो रिपोर्ट गरेको भिडियो पनि मेरो च्यानलमा राखेकी छु, तपाईँहरू त्यो पनि हेर्न सक्नुहुन्छ। अब कुरा गरौँ यो फुललाई चाहिँ हामीले रोप्नुपर्ने पटको बारेमा। यसलाई चाहिँ हामीले कस्तो खाले पटमा रोप्दा एकदमै राम्रो हुन्छ भन्ने बारेमा। यसलाई चाहिँ हामीले गहिरोभन्दा अलिकति फराकिलो पटमा रोप्यौँ भने चाहिँ एकदमै राम्रोसँग यो प्लान्टहरू बुस्सी भएर धेरैभन्दा धेरै फुलहरू फुल्ने गर्छ। मैले पनि यो डबल प्याटलको फुलहरूलाई चाहिँ चार पाटे खालको यस्तो पटमा रोपेकी छु। एकदमै धेरै बुस्सी भएर यसरी अब फुलहरू फुल्न थालेको छ। अरू यो सिङ्गल प्याटलको फुलहरूलाई पनि मैले त्यति साह्रै गहिरो चाहिँ पटमा रोपेकी छैन, यसरी फराकिलो खाले पटमा रोपेको भएर यसरी झाँगिएको छ। पट चाहिँ हामीले अलिकति फराकिलो खालको नै पटहरूमा रोप्नुपर्ने हुन्छ। यसको जराहरू चाहिँ त्यति तल तलसम्म जाँदैन, त्यसैले हामीले फराकिलो तर गहिरो नभएको पटमा रोप्दा पनि एकदमै राम्रोसँग यसरी बुस्सी भएर धेरैभन्दा धेरै फुलहरू फुल्ने गर्छ। अब कुरा गरौँ हामीले यो प्लान्टलाई राख्नुपर्ने लोकेसनको बारेमा। यो प्लान्टहरू चाहिँ जाडोमा फुल्ने एकदमै राम्रो फुल हो। त्यसै कारणले हामीले दिउँसभरि नै घाम पर्ने ठाउँमा राख्यौँ भने एकदमै राम्रोसँग ग्रोथ गरेर यसरी ढकमक्क तरिकाले ठुलो ठुलो गुच्छामा पनि फुलहरू फुल्ने गर्छ। त्यसैले चाहिँ हामीले लगभग 4-5 घन्टाको घाम पर्ने ठाउँमा चाहिँ यी प्लान्टहरूलाई राख्नुपर्ने हुन्छ। मैले चाहिँ मेरो ट्यारेस गार्डनमा राखेकी छु यी सबै प्लान्टहरूलाई। यहाँ चाहिँ बिहानदेखि साँझसम्मको नै घामहरू पर्ने गर्छ, त्यसैले चाहिँ एकदमै राम्रोसँग फुलहरू फुलिराखेको छ। यो पिटुनियालाई दिनुपर्ने पानीको कुरा गर्नुपर्दा चाहिँ हामीले भर्खर सानो सानो बेर्नाहरू रोप्दा चाहिँ माटोलाई एकदमै चेक गरेर पानीहरू दिनुपर्ने हुन्छ। एकदमै सानो सानो सिब्लिङहरू रोपेको हुन्छौँ नि त हामीले यसको लागि, त्यसैले चाहिँ एकदमै धेरै पानी दिइराख्यौँ भने चाहिँ यो प्लान्टहरू कुहिएर मर्न पनि सक्छ। त्यसै कारणले माटो चाहिँ हल्का चेक गरेर दिनुपर्ने हुन्छ। अनि यो प्लान्ट चाहिँ अलिकति ठुलो भएर अब फुलहरू फुल्न थाल्यो भनेपछि चाहिँ हामीले दिनौँ जसो पानी दिनुपर्ने हुन्छ। यसको जरा पनि अलिकति फिदारिएर गएको हुन्छ। फेरि हामीले ठिक्क ठिक्कको पटमा पनि रोप्ने गर्छौँ नि त यो प्लान्टहरूलाई, त्यसैले चाहिँ पानी फुल फुल्न लागेपछि चाहिँ दिनौँ जसो दिनुपर्ने हुन्छ। हामीले अलिकति सुक्खा बनाएर राख्यौँ भने चाहिँ फुलहरू एकदमै छिटो झर्ने अनि प्लान्ट पनि एकदमै अनहेल्दी जस्तो देखिने गर्छ। प्लान्ट चाहिँ छिटो नै मर्ने पनि गर्छ। त्यसै कारणले दिनौँ जसो हामीले प्लान्टमा फुल फुल्न लागेपछि चाहिँ पानी दिनुपर्ने हुन्छ। यो पिटुनियाको फुलमा चाहिँ हामीले एकदमै केयर गर्नुपर्ने कुरा भनेको चाहिँ अब फुलहरू सुकिसकेपछि चाहिँ हामीले प्लान्टबाट त्यो सुकेको फुलहरूलाई चाहिँ चुटाएर फाल्नुपर्ने हुन्छ। यसरी फुल मात्रै निकाल्ने होइन कि तलबाट नै यसरी डाँठबाट नै यसरी निकालेर फाल्नुपर्ने हुन्छ। यहाँ चाहिँ सिड्सहरू बन्न थालेको हुन्छ कि यहाँ।
अनि यो सिड्सहरू बन्नको लागि चाहिँ सबै इनर्जीहरू लगाउँछ यो प्लान्टले, अनि हाम्रो फुलहरू चाहिँ अलिकति कम फुल्न थाल्छ। त्यसैले चाहिँ हामीले यो काम पनि एकदमै ध्यान दिएर गर्नुपर्ने हुन्छ। तपाईहरुसँग टाइम छ भने चाहिँ एकदमै चेक गरेर यो सुकेको फुलहरूलाई चाहिँ चुटाएर फाल्नुपर्ने हुन्छ। यो फुलहरू चाहिँ जाडोको समयमा एकदमै राम्रोसँग यसरी ढकमक्क तरिकाले पटलाई नै कभर गर्ने गरी फुल्ने गर्छ। त्यसैले चाहिँ हामीले टाइम टाइममा यी प्लान्टहरूमा लिक्विड फर्टिलाइजरहरू पनि दिनुपर्ने हुन्छ। मैले चाहिँ लिक्विड फर्टिलाइजरमा पिनाको झोलमल दिने गरेकी छु। पिनालाई 3-4 दिनसम्म भिजाएर राख्ने, त्यसमा चाहिँ पानीहरू थपेर हामीले यी प्लान्टहरूमा दिन सक्छौँ। मैले पनि 15-15 दिनमा चाहिँ पिनाको झोलमल दिने गरेकी छु। त्यसैले एकदमै राम्रोसँग यसरी फुलहरू फुलिरहेको छ। यो डबल पेटलको फुल चाहिँ हेर्नु न, यति ठुलो ठुलो गुच्छामा यस्तो राम्रोसँग फुल्छ। डबल पेटलको भन्दा सिङ्गल पेटलकोमा चाहिँ फुलहरू चाहिँ एकदमै धेरै फुल्छ, तर यो डबल पेटलको चाहिँ गुच्छा एकदमै ठुलो ठुलो हुने गर्छ। त्यसैले मलाई यो डबल पेटलको पनि एकदमै मनपर्छ। यो फुलहरू चाहिँ मैले अलिकति ढिलो ल्याएर रोपेको भएर चाहिँ भर्खर यसरी अब फुलहरू फुल्न थालेको छ। सिङ्गल पेटलको फुलहरूलाई चाहिँ मैले घरमा नै बिउहरू जमाएर उमारेर अलि छिटो नै रोपेकी थिएँ, त्यसैले यो चाहिँ अलि अगाडिदेखि नै फुलिरहेको थियो। यो व्हाइट कलरको फुल त झन् एकदमै ठुलो ठुलो यस्तो प्याटल भएर फुलेको छ। एकदमै मनपर्छ कि फेरि मलाई व्हाइट कलरको फुलहरू। यसरी ह्याङ्गिङ पटमा पनि मैले 3वटा फुलहरूलाई रोपेकी छु। यहाँ फेरि डबल पेटलको छ 3वटा, अरू चाहिँ सबै सिङ्गल पेटलको रहेको छ। यो पिटुनियाको फुललाई चाहिँ हामीले ग्रो गरेर यसरी फुल फुलाउन चाहिँ त्यति साह्रै गाह्रो चाहिँ पर्दैन। यी फुलहरूमा चाहिँ फङ्गसहरूले एट्याक गर्ने र किराहरू लागेको पनि मैले अहिलेसम्म चाहिँ देखेकी छैन। यसमा चाहिँ पातहरूमा हल्का हल्का धुलोहरू आएर चाहिँ टाँसिने गर्छ, अरू चाहिँ यसमा फङ्गसहरू चाहिँ लागेको मैले अहिलेसम्म देखेकी छैन। इजी टु ग्रो प्लान्ट भन्छु म चाहिँ यसलाई। तपाईहरूले पनि यो प्लान्टलाई ग्रो गर्नुभएको छैन भने चाहिँ अब जाडोको समयदेखि चाहिँ ग्रो गरेर आफ्नो गार्डनमा चाहिँ एकदमै ढकमक्कसँग फुलहरू फुलाउन सक्नुहुनेछ। यी पिटुनियाका सिङ्गल पेटलका फुलहरूबाट चाहिँ हामीले सिड्सहरू कलेक्ट गरेर अर्को वर्षको लागि पनि यसरी नै फुलहरू फुलाउन सकिन्छ। अलि पछि चाहिँ तपाईहरूले सिड्सहरू पनि कलेक्ट गरेर राख्न सक्नुहुनेछ। मैले पनि लास्ट इयर सिड्सहरू कलेक्ट गरेर यसरी फुलहरू फुलाएकी छु। यो वर्ष पनि सिड्सहरू चाहिँ कलेक्ट गर्छु। 3-4वटा कलरको चाहिँ मसँग यो फुलहरू रहेको छ। यी सबै चाहिँ थिए मैले पिटुनिया फुलमा गर्ने केयरहरू। तपाईहरूले यी भन्दा अरू धेरै केयरहरू पनि गर्नुभएको छ भने मलाई कमेन्ट सेक्सनमा कमेन्ट गर्न पनि नबिर्सिनुहोला। तपाईहरूलाई आजको मेरो यो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक र तपाईहरूको साथीभाइ बीच पनि सेयर गर्न नबिर्सिनुहोला। मैले मेरो च्यानलमा प्लान्ट सम्बन्धी मैले जानेका केही जानकारीहरू तपाईहरूमा सेयर गर्ने गर्छु। तपाईहरूले मेरो भिडियोलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर बेल बटनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। Keep watching. Bye bye. See you soon.